तिम्रो बुढी।
मेरो बुढी?
अँ।
कहाँ आएर फसेँ यार केटा म, के भन्छ यिनले?
ए, तिम्रो बुढी होइन म? कस्तो झुटो कुरा बोल्छ हौ फेरि यो बब्ली त लास्ट मान्छे झुटो रहेछ यार, कसम धोका दिने खालको रहेछ। के अरे यो म्याकेटी हेर्नु न, लास्ट के धोकेबाज रहेछ क्या, धोकेबाज। धोकेबाज भन्ने एउटा धोकेबाज गीत गाएको छ नि, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्छ नि, त्यस्तै हो।
निको मेरो गर्लफ्रेन्डले लाइभ हेरेर चाहिँ त्यस्तो नभन न। निको मेरो गर्लफ्रेन्डले लाइभ हेरेर चाहिँ त्यस्तो नभन न।
तिम्रो गर्लफ्रेन्ड चाहिँ को हो र?
यहीँ हुनुहुन्छ कि हेर्दै हुनुहुन्छ।
तिम्रो गर्लफ्रेन्ड जोसुकै होस्, हामीलाई बालै भएन, बालै छिस छिस।
अब म धोकेबाज भन्दा पनि ठोकेबाज हो कि।
तिम्रो बुढी भनेको मै हो क्यारे, हामीलाई बालै भएन।
होइन, म धोकेबाज भए पनि ठोकेबाज हो कि निकिसा।
जस कसलाई त्यस्तो गरेर? मलाई त पक्कै होइन नि,
डबल ट्याप सबजना मिलेर है।
मलाई पक्कै होइन नि।
गाई चारजना चारवटा रोज हाल न यार साथीहरू यार, मर्न लाग्यो म यार। गाई चारजना चारवटा रोज साथीहरू।
बुढो गाह्रो भयो भन न बुढो।
निकिसा तिमीलाई शुभ ह्याप्पी दसैँ है।
तिमी कहिले आउँछौ काठमाडौँ भन त, त्यही दिन म आउँछु।
Thank you सफल दाई। गाइज वान सबैजना
भन न कहिले आउँछु भन त।
निकुमा आउँदैन यार।
किन हौ फेरि त्यस्तो? के गर्छ र मैले त्यस्तो?
खै मलाई थाहा छैन, जे होस् प्लिज यार निकु मलाई छोड्दे यार निकु यार।
तिमीलाई पायो भने चाहिँ कहाँ छोड्छ हौ, अङ्गालोमा टाँसेर राख्ने हो।
भाले जुधै हुन्छ त्यो निकु त्यसरी त।
अँ जुधाउनु तिमीलाई नलाग्नु अरे।
पत्ता साफ हुन्छ निकु। निकु मलाई माफ गरिदे यार,
गरेको छैन हौ, भन्नु न हौ, बोलिरहेको छु त।
मलाई माफ गरिदियो है साथीहरू। सिन्दुर लाएर आएको छैन, कसको सिन्दुर हो यो?
ओइ कहाँको सिन्दुर लगाएको देखिस्? टिका लगाएको देखेनस्? सिन्दुर कहाँबाट लगाइस्?
माथिसम्म रातो भयो पुरै। अनि
ए टिका हो, कहाँको छ रातो? कहाँ देखेछस्?
ए रात खै माथिसम्म फिल्टरले होला रातै देखियो निकु।
सिन्दुर यहाँसम्म लाउँछ? तिमीले हालिदिएको नि बिहान सिन्दुर।
तर निकु तिम्रो पोस्टर चाहिँ जसले बनायो राम्रो बनाइदिएछ यार, त्यो स्केच चाहिँ
एकदम यो पोस्ट गरिदियो भने चाहिँ मैले कति भर नगरेको मार्छ, पोस्ट गरिदिनुपर्छ।
खतरा बनाइदिएछ यार। तर निकु मान्छे राम्रै, अब अरू कुरा छोडिदिउँ न।
बब्ली मसँग लभ गर न, बिहे गर त।
बरु म मुसाले खाने बिख खाएर मर्छु यार निकु यार। बरु
तिमी बिख खाएर मरे नि मर, तिमी सुख खाएर मरे नि मर, त्यसो तर मेरो लागि नमर न प्लिज।
हात हेराउँदा त ज्योतिषले राम्रै छ भन्थ्यो त यार, कि हात हेराउँदा ज्योतिषीले राम्रै हुन्थ्यो भन्न भन्नलाई।
बब्ली बुढो, बब्ली बुढो,
हजुर ब्रो होइन, ब्रो भन न, ब्रो के को बुढो हो? छ्या
बुढो यहाँ हेर न। के भयो?
मार यार मेरो।
मैले
हजुर म यहाँ निकु बेबीसित लाइभ बसिरहेको छु।
अँ बुढो म आउँदैछु ल, एकछिन ल।
तिमी कहाँ हो? ए ल गुड नाइट, पछि कुरामा। ए
हस् राम्रोसँगसित ल।
यसरी भाग्छु नि यो लाइभ पछि कहिले भेट्दैनौ निको तिमीले मलाई, म यसरी भाग्छु। समीर welcome.
त्यस्तो भनेको कति भयो बेबी तिमीले भन त, त्यस्तो भनेको कति भयो?
लास्ट सेकेन्ड है, लास्ट सेकेन्ड साथीहरू।
कसरी नटोक न। भाग्छ अरे गाइछ, भाग्छ भागिहाल्छ अरे।
होइन भाग्दैन म, त्यस्तो तिमीलाई भाग्छु जस्तो लाग्छ?
छैन चाहिँ टुप्पी समय घुमाउँछ रही रही गरेर कुरा नगरे। भेट्छस् माथि बुझिस्?
रिसाउनु हुँदैन, भ्युवरसँग रिसाउनु हुँदैन। तिमी पोजिटिभ हो भने उनीहरू आफैले गाली गर्न छोड्छन् बिस्तारै, टेन्सन नल्याऊ।
अँ, हेर त कस्तो बाटो मान्छे ऊ भाइ अफ नि गरिदिँदा माथि हेर्नु।
नगर्दो यार, पछि नराम्रो इफेक्ट। जिन्मी के को जिन्मी हो र? युएसमा कुन पठायो है यो मान्छेलाई?
के छ ब्रदर, हजुर त मान्छे जेन्टलम्यान देखिनुहुन्छ, किन यस्तो गर्नुहुन्छ? त्यस्तो भन्नु हुँदैन नि त।
के भन्यो रे तिमीले? के भन्यौ रे?
त्यस्तो भन्नु हुँदैन ब्रदर, रेस्पेक्ट गर्नु सिक्नुपर्छ है। के छ सक्षम भाइ?
मैले के भनेर भयो त?
ठिकै छ दाइ।
मैले के भनेर के सच्चै के भनेर राखेँ तपाईँले?
अघि भन्नुभएको थियो नि त, तिमी जिउँदैछौ भन्ने कुरा आइरहेको थियो नि त, त्यस्तो भन्नु हुँदैन भनेर।
के को कुरा गरेको? के भनेको? को कहाँबाट आउनु तपाईँ?
कसो के? के?
तपाईँको एटिट्युड नि खुट्टा मुनि पनि राख्दिनँ, बुझ्यो नि, गनाउँछ। चुप लाएर बस्ने थियो, धेरै रोमनिन। फेरि बोल्नु पऱ्यो।
मेरो खुट्टा मुनि राखिदिन अरे?
के भनेको?
त्यो छोड के अरूले तिमीलाई त्यो भने पनि तिमी छोड, तिमी भन्नु हुँदैन, तिमीले त्यस्तो गर्नु।
कसले के भन्यो तिमीलाई?
दिदी के नबोल्नु कि।
अघि के हजुरले
माया दाइले भन्नुहुन्छ नि, कुल हौ, कुल हौ, कुल हुनु।
अघि के हजुरले होइन के
नाइ, तिमीलाई हामीले खोजिरहेका थियौँ होइन, अनि तिमी कहाँ गयौ, के गर्यौ, आजसम्म कहाँ गयौ भनेर हामीले खोजिरहेका थियौँ नि त। अनि के अरे तिमीले आउन बित्तिकै तिमी आवेशमा भइदिने।
ठिक छ।
What the fuck you bitch?
अहिले हो, बिउ के भन्नु उहाँले कहाँ हरायो भन्न खोजेको, डाइरेक्ट बोल्दा अलिकति जिब्रो चिप्लेको, टेन्सन नल्याऊ। सायद हो कि होइन भन्नु त ल। तपाईँको अलिकति बोल्ने
अब म को हो तिमीले चिनेको छैनौ के? तिमीले राम्रोसँग चिनेको छैनौ होइन?
चिन्नु पनि छैन घर त पुरा चिन्नु केही छैन हो। भयो, ब्लक हान्दियो। ऊ माथि चाहिँ ब्लक हान्दियो सक्सेस। चिनेको छैन।
हानेर ब्लक।
चिन्नलाई हो म न मेरो बाउपट्टिको न मेरो आमापट्टिको चिन्नलाई चाहिँ मैले के गर्नु? अनि चिनेर चाहिँ के चाहिँ हुन्छ म? न मेरो जिन्दगी काटिदिने, न मलाई पैसा पठाइदिने, न मलाई हेर्ने। चिनेर चाहिँ के हुन्छ?
सही हो।
नो ब्लक गर्छु यार, don't block नभन्नु। बोल्ने शैली छैन। एउटा कलमा लिइसक्यो भने त अलिकति राम्रोसँग बोल्नु पर्यो नि। तिमी मरेको यही मरेको होला नि। किन राख्नु म यस्तो मान्छेहरूलाई, यस्तो भाइरसहरूलाई किन राख्नु मेरोमा? बोल्ने शैली यही हो। 50 वर्ष 40 वर्ष पुगेको मान्छेहरूको सिधै मऱ्यो भनेर पाउँछ कसैलाई? अब बिउ कहाँ गएको थियो, तिमीलाई के गाह्रो भएको थियो, यो पो कुरा सोध्ने हो नि त कलमा आएर, होइन? अलिकति बोल्ने शैली पनि हुन्छ नि त मान्छेहरूलाई, पोलाइटली बोल्न सकिँदैन? बिउ कहाँ गएको थियो तिमी, मैले के के कुराहरू सुनिरहेको थिएँ, यो भन्दा के नै जान्छ? सिधै बिउ त तिमी मरेको हो, यो मरेको हो।
युटर्न दाइलाई सबले फलो गरिदिउँ ल, 1K पुगाइदिउँ न, 500 पनि पुगेको छैन।
ओ यसको पुगेन, यो सबैले फलो गरिदिन्छ। ओइ फलो ब्याक they केटा। ठिक छ, अलिकति बोल्ने शैली हुन्छ क्या। ल it's okay, उसलाई घुमाएरै बोल्न मन छ भने पनि आएर एटलिस्ट बिउ के भएको थियो, तिमी कहाँ गएको थियो भन्ने हो नि त। आएर बिउ के अरे, बिउ मरे के अरे, मरेको हो तिमी भन्नु मिल्छ? यो कहाँको बोलाइ हो? कि युएसमा बस्यो भन्दैमा कि मैले हजुर हजुर भन्नु, अनि उसको आइडी यत्रो लेभल छ भन्दैमा म के हजुर हजुर भन्नु? त्यो क्याटेगोरीको केटी नै होइन म। आफ्नो ट्यालेन्टले लाइफ बस्छु म, अरूको ट्यालेन्टले होइन। कसैलाई गिफ्ट गर्नु मन छ भने मजाले गर्दा हुन्छ, नभए त भने
जोइन मी भन्दै हुन्छ अघि आएको दाइले।
नथाहा।
मी भन्दै हुन्छ।
भाइरसहरूलाई जोड्नुहुन्न कि भाइ, ड्याङ्गो लाग्छ। नेपालमा फेरि के अरे सरी कोकोनट जुस पाउँदै पाउँदैन भाइ। इन्डियन।
यस्तो के ब्रदर, तपाईँ बाहिर हुनुहुन्छ नि, हजुरले धेरै कुरा सिक्नुभयो, बुझ्नुपर्छ। यसो म बोल्दा मिस्टेक भयो भने यसो सरी भनिदिँदा पनि हुन्छ। जस कहिलेकाहीँ त सबैदेखि मिस्टेक हुन्छ नि त। हेलो सरी भयो त यो भन्दै गएर कामको खलास भइहाल्छ नि। धेरै किन तपाईँले एक्सप्लेन गर्नु पर्दो र यहाँ आएर गर्नु पर्दो र यहाँ आएर।
ल म सबैले मलाई के अरे फलो गर्नु, म हजुरलाई एकछिन पछि होइन उसमा गएर एक्जिट भएर चाहिँ म सबैलाई फलो दिन्छु है। जतिजना भ्युवर्सहरू हुनुहुन्छ हजुरहरू सबलाई म ब्याक दिन्छु। अरू के छ त बिउ, खानपिन भयो?